नेपाली जनताले विकल्प खोजेको हो। त्यो विकल्पको नाममा यिनी रासोपा नाउँ गरेका त आए, यति छिटै चरनाम चाहिँ नेपाली जनताले देखिहाल्यो। यो अहिलेका विद्यमान पार्टीहरूको रिसले नेपाली जनताले चाहिँ मत त हाले, तर मत हालेको चाहिँ एकाध वर्ष एकाध डेढ वर्षमा तपाईँको चाहिँ खाटाले ढोग्यो, बिरालो म्याउ गरिहाल्यो। त काङ्ग्रेस एमालेलाई तपाईँको चाहिँ यति बदनाम हुन लामो समय लागेको थियो नि। उनको त निश्चित इतिहास छ नि, निश्चित कार्यक्रम छ, निश्चित सिद्धान्त छ, हामीसँग मतभेद होला बेग्लै कुरा हो। तर रासोपासँग के छ? इतिहास छ कि, कार्यक्रम छ कि, नीति छ कि, कुनै सैद्धान्तिक दर्शन छ कि? ठुला पार्टीले गरेको भ्रष्टाचार, ठुला पार्टीले गरेको राष्ट्रघात, ठुला पार्टीले गरेको जनविरोधका कारणले नि 81 पार्टी खोलेको चाहिँ 4 महिना 20वटा सांसद भएर आए त। उनी जति आएर चाँडै चाहिँ यहाँ चाहिँ हल्लाखुल्ला गरे, कति चाँडै नाङ्गिए भन्नु त। के छ उनीहरूको स्थिति? काङ्ग्रेस र एमालेको गलत नीतिका कारणले नेपाली जनताले चाहिँ विकल्प खोजे।
विकल्प किन तपाईहरुलाई खोजेन?
होइन, हाम्रो बाटो अलि अप्ठ्यारो छ नि।
अनि तपाईहरुको बाटो सहज बनाउनु पर्दैन?
होइन, सहज बनाउनु त तपाईँ चाहिँ साम्राज्यवादीहरूको दलाली गर्नु पर्यो, उनको पैसा ल्याउनु पर्यो, उनका मुद्दा बोकिदिनु पर्यो, तब न हाम्रो बाटो सहज हुन्छ जनतालाई पनि। तर दीर्घकालीन रूपमा त्यो तत्काल सहज भएको बाटोले के असर पर्छ?
के गरेर उनीहरूले नचाहिँदो काम त केही गरेका छैन।
के गरे तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन तपाईँले? ल भन्नुहोस्। त्यही भित्रका पार्टीहरूमा चाहिँ को को के के कस्ता रहेछन् भन्नु त्यो त यति छिटै समयमा चाहिँ बदनाम भए, सबै सार्वजनिक भइरहेको छ। मैले किन भनिरहनु पर्यो, तपाईँले देखिरहनु भएको छ। देश यहीँकाले चाहिँ नेपाली टोपी लगाएको, लबेदा सुरुवाल लगाएकाले चलाउँछन्, तर नीति निधान गर्ने, हस्तक्षेप गर्ने कुरामा तपाईँको बाह्य शक्तिहरूको चाहिँ चलखेल हुन्छ। त्यसो हुनाले यसलाई अर्ध औपनिवेशिक भनेको। अहिले अल्पसङ्ख्यकहरूले, मुठीभर शासक शोषकहरूले करोडौँ जनतामाथि नारकीय जीवन बिताउन बाध्य पारेका छन्, विदेश जान बाध्य पारेका छन्, मर्न बाध्य पारेका छन्। थोरै मान्छेले। सर्वहाराको डिक्टेटरसिप भनेको त तपाईँको चाहिँ बहुसङ्ख्यक जनताको डिक्टेटरसिप अल्पसङ्ख्यक शोषकहरूमाथि केही समयलाई, सधैँ होइन। त्यस कारणले सर्वहाराको डिक्टेटर र तपाईँको चाहिँ पुँजीवादको डिक्टेटरको बिचमा तपाईँले पढ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि, एउटै हो र त। यिनीहरूको सिद्धान्त के हो, यिनीहरूको नीति के हो? काङ्ग्रेस र एमाले सही किसिमले जनतालाई चाहिँ एउटा गर्न सक्ने काम पनि गर्न नसकेका कारणले नेपाली जनताले विकल्प खोजेको हो। त्यो विकल्पको नाममा यिनी रासोपा नाउँ गरेका त आए, यति छिटै चरनाम चाहिँ नेपाली जनताले देखिहाल्यो।
आरजु देउवाको भारत भ्रमण।
यहाँका शासकहरू जान्छन्, जोबाट अलि फाइदा उठाउन सकिन्छ उनीहरूले त्यहाँ इन्डियनहरूले शासकहरूले बढी महत्त्व दिन्छन्, होइन? अब जोबाट चाहिँ अलि बढी फाइदा लिन नसक्ने हुन्छ उनीहरूलाई स्याला कुखुरा वास्ता गर्दैनन्। त्यस उनीहरूले चाहिँ आरजु त्यहाँ गएर इपिजीले तयार गरेको चाहिँ त्यो जुन ऊ हो डकुमेन्ट, त्यो तपाईँले बुझ्नुपर्छ भनेर चाहिँ आरजुजीले भनेको त सुनिएन। नेपालको भूभागमा चाहिँ भारतीय सेना बसेका छन्, त्यो कालापानी ती सेना हट्नुपर्छ भनेर आरजुले भनेको त सुनिएन। त्यहाँ गएर चाहिँ भारतीय शासकहरूलाई नमस्कार गरेर आएको कुराले के महत्त्व राख्छ नेपाली जनतालाई? देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सबभन्दा बढी थिचोमिचो हाम्रो भारतबाटै भएको छ। त्यसबारे यहाँ कहीँ मुख उक्काएको तपाईँले सुन्नुभयो? अब बरु नेपालका शासकहरू भारततिर जाँदा के के गुमाएर आउने हुन् भन्ने नेपाली जनताको मनमा चाहिँ धुकचुकी हुन्छ। त्यस कारणले त्यो खासै ठुलो त्यस्तो महत्त्व।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414।
9851037457, Dev complex, Kapan, Kathmandu.
Laligurans.com। सबै खबर सबैका लागि।
लालीगुराँस मिडिया नेटवर्कको साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। परराष्ट्र मामिलाका विविध आयामहरूको चर्चा गरिने यस कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय परिवेश, कूटनीति, परराष्ट्र नीति आदि विषयमा चर्चा गर्न आज एकजना विशेष व्यक्तित्वलाई हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सङ्घीय सांसद श्री चित्रबहादुर केसीज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो राष्ट्रिय जनमोर्चाले अवलम्बन गरेको विदेश नीति कस्तो छ? यहाँहरूले विभिन्न राष्ट्रहरूलाई अथवा विभिन्न शक्ति केन्द्रहरूलाई यहाँले कसरी सम्बोधन गरिराख्नु भएको छ?
हाम्रो पहिलेदेखि नै नेपालको चाहिँ अब असंलग्न परराष्ट्र नीतिकै सिद्धान्त हो नि। यो संसारमा चाहिँ दुई गुटमा संसार बाँडिएको छ। एउटा चाहिँ अब चाहिँ पुँजीपतिहरूको चाहिँ साम्राज्य, एउटा चाहिँ समाजवादी खेमा, होइन। अब यी दुईटा चाहिँ खेमा मध्ये असंलग्न परराष्ट्र नीति भनेर धेरै पहिले नै बागलुङ सम्मेलनमा जुन नीति तय भएको थियो, अहिले पनि चाहिँ असंलग्न परराष्ट्र नीति नै नेपालको अस्तित्व जोगाउनको लागि चाहिँ असंलग्न परराष्ट्र नीति नै सही हो। त्यसलाई चाहिँ इमान्दारीका साथ पालन गर्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको पनि अहिलेसम्म त्यही विषयमा हामी अडिग छौँ।
तपाईँहरू त कम्युनिस्ट अनि वामपन्थी शक्तिलाई अथवा समाजवादी शक्तिहरूलाई तपाईँहरूले समर्थन गर्नुपर्ने होइन र?
होइन, सिद्धान्तलाई समर्थन गर्नुपर्ने एउटा कुरा हो, होइन। अब अहिले त त्यस्तो खालको चाहिँ अब माओका पालामा, लेनिन स्टालिनको पालाको चाहिँ अन्तर्राष्ट्रिय त्यो कम्युनिस्ट शक्ति नै छैन नि, कमजोर भएको छ। त्यसो भएको हुनाले अहिले त अब यो पुँजीवाद नै हाबी भएको छ संसारमा, होइन। त्यसो भएको हुनाले अर्को पक्ष पनि छ समाजवादी नाम राखेर। त्यस कारणले अहिले समाजवादी क्याम्प चाहिँ संसारमा कमजोर छ, बलियो छैन। त्यो नामेट भयो भन्ने होइन, त्यसको अस्तित्व छ, त्यो पनि लडिरहेको छ, तर त्यो चाहिँ कमजोर छ। कमजोर होस् कि बलियो होस् कि नेपालको सन्दर्भमा दुईटा ठुला ठुला राष्ट्र, दक्षिणतिर भारत, उत्तरतिर चीन, दुईटै देशलाई हामीले साम्राज्यवादी देश हुन् भन्छौँ। अरू यहाँका वामपन्थीहरूले चीनलाई चाहिँ समाजवादी देश भनेर सम्झन्छन्। त्यस कारणले हाम्रो पार्टीको स्पष्ट नीति छ, भारत पनि पहिला विस्तारवादी थियो, अहिले भारत विस्तारवादबाट विकास भएर साम्राज्यवादमै परिणत भएको छ। साम्राज्यवाद भनेको त तपाईँ चाहिँ पुँजी निकास गर्ने हो कमजोर देशमा। पहिले चाहिँ आफ्नो देशमा उत्पादन गरेको सामग्री आफ्नो देशका जनतालाई वितरण गरेर ठिकै हुन्थ्यो, त्यस कारणले बजार अन्त खोज्नु पर्दैन थियो। अहिले त उत्पादन ठुलो पैमानामा भयो, त्यस कारणले आफ्नो देशमा उत्पादन भएको माल सामान अर्को देशमा चाहिँ निकासी हुन्थ्यो, त्यसबाट पनि विकास भएर त्यहाँ अब पुँजी चाहिँ गयो, त्यहाँ सामानको सट्टा चाहिँ पुँजी निर्यात भयो। भारतले पनि चिनले पनि पुँजी निर्यात गरेर ती कमजोर देशहरूमा पनि उनीहरूले आफ्नो प्रभाव जमाएछन्। त्यस कारणले हामी चाहिँ दुईटै साम्राज्यवादी मुलुकको बिचमा बसेका छौँ। अझ अहिलेसम्म चाहिँ अमेरिका चाहिँ धेरै टाढा थियो, हाम्रो चाहिँ सम्बन्ध सम्पर्क चाहिँ थिचोमिचो जे भए पनि दक्षिणतिरै थियो। तर अहिले त अब चाहिँ अमेरिका समेत नेपाल आइपुगेको छ। त्यसो हुनाले हामीले चाहिँ झन् असंलग्न परराष्ट्र नीतिलाई चाहिँ दृढतापूर्वक पालन गर्नुपर्छ भन्ने हाम्रो नीति छ।
तीनटा शक्ति केन्द्रहरू, संसारका तीनटा शक्ति केन्द्रहरू नेपालमा उनीहरूको चलखेल कसरी निर्माण गरिरहेका छन्?
चलखेल चाहिँ भइरहेको छ, होइन। पहिले चाहिँ समस्या चाहिँ नेपालीलाई चाहिँ भारतसितै थियो। हाम्रा कतिपय प्राकृतिक साधन स्रोतहरू, जलस्रोतहरू, यहाँका उद्योग धन्दाहरू, कल कारखानाहरू, अब राजनीतिक हस्तक्षेप लगातार 7 सालभन्दा पहिले ब्रिटिसरहरूले यहाँ चाहिँ राणाहरू तत्कालीन शासकहरूलाई खेलाउँथे र आफ्नो स्वार्थ पूर्ति गर्थे। आफ्नो साम्राज्यवाद बढाउन, आफ्नो साम्राज्यवादी चाहिँ अब स्वार्थ चाहिँ जोगाउनको लागि गोर्खा भर्ती केन्द्र चाहिँ स्थापना गरे र लाखौँ गोर्खालीहरू उनको चाहिँ अब साम्राज्य विस्तार गर्न र साम्राज्य कब्जा गरेपछि चाहिँ त्यसको जोगावको लागि गोर्खा भर्ती केन्द्रका लाखौँ चाहिँ नेपाली युवाहरू ब्रिटिस साम्राज्यवादको चाहिँ रक्षाको लागि लए, यहाँका शासकहरूले चाहिँ बेचे। अब त्यो ब्रिटिस साम्राज्यवाद चाहिँ भारतबाट 1947मा उनीहरू गइसकेपछि पनि नयाँ आएका शासकहरूले, भारतीय शासकहरूले नेपालप्रति ब्रिटिस साम्राज्यवादले अपनाउने नीति उनीहरूले अहिलेसम्म अपनाइराखेका छन्। नेपालमाथि, नेपालका कैयौँ भूभागहरूमाथि उनीहरूले कब्जा गरेका छन्। नेपालको भूभागमाथि भारतीय सेना नै अहिले तैनात छन्। कतिपय सिमानाहरूमा उनीहरूले चाहिँ जबरजस्ती हस्तक्षेप गरिरहेका छन्। सिमानामा चाहिँ हल्का हल्का आफूतिर बाँध बाँधेर नेपाली भूभाग चाहिँ डुबान परिरहेका छन्। अहिलेकै बर्खामा पनि तपाईँले तराईका कतिपय ठाउँमा हेर्नुहुन्छ भने भारतले बाँधेका, आफूतिर बाँधेका बाँधका कारणले नेपालको पानी चाहिँ अब यो बर्खाको पानी जम्मा भएको पानी उता प्राकृतिक रूपले चाहिँ निकास हुन नपाएको हुनाले नेपाली कैयौँ चाहिँ अब बस्तीहरू डुबान परेका छन्। र अहिले यो घाम लागेपछि अलिअलि चाहिँ पानी खोल्दै अलिअलि पानी अलिक कम हुँदै गएपछि आफ्ना घर चाहिँ पस्दैछौँ भनेर कञ्चनपुरका जनताको पनि रुवावासी मैले आज बिहान सुनेको थिएँ। यस्तो
तपाईँले गोर्खा भर्ती केन्द्र एक खालको त्यो नियम बनाएर कानुनसँग ढङ्गले त्यो बेलाका शासकहरूले लिएर गए, तर त्यो क्रम त्यो एउटा सारमा त उही छ, फेरि पनि यहाँ त कोही पनि नेपाली जनता देशमा अडिएर बस्ने अवस्था छैन अहिले। त्यो चाहिँ कानुन बनाएर नियमित ढङ्गले अथवा सरकारकै पहलमा पठाइन्थ्यो। अहिले चाहिँ बाध्यकारी बनाएर प्रत्येक घर रित्याएर युवाहरू विदेश पलायन भइरहेका छन् नि त। यो अवस्था अहिले चाहिँ ठिक छ र यहाँले जुन भन्नुभयो पहिलाका शासकहरूले चाहिँ गोर्खा भर्ती केन्द्र गरेर साम्राज्यवादीहरूलाई खुसी बनाउँथे, अहिले चाहिँ अहिलेको शासन व्यवस्थाले अहिलेका शासकहरूले चाहिँ कसलाई खुसी बनाउनका लागि यहाँको मेन पावरहरू बाहिर एक्सपोर्ट गरिराखेको छ?
होइन। तपाईँले के बुझ्नुपर्छ भने यो देश अर्ध औपनिवेशिक अवस्थामा छ। अर्ध औपनिवेशिक भनेको शासन यहीँकाले गर्छन्, देश यहीँकाले चाहिँ नेपाली टोपी लगाएको लबेदा सुरुवाल लगाएकाले चलाउँछन्। तर नीति निर्धारण गर्ने, हस्तक्षेप गर्ने कुरामा तपाईँको बाह्य शक्तिहरूको चाहिँ चलखेल हुन्छ। त्यसो हुनाले यसलाई अर्ध औपनिवेशिक भनेको। पूर्ण उपनिवेश मुलुकमा चाहिँ सम्बन्धित साम्राज्यवादी देशका शासकहरू नै आएर शासन गर्छन्। उनीहरूको मुद्रा चल्छ, उनीहरूको कानुन चल्छ, उनीहरूको त सेना प्रहरी सुरक्षा सबै आउँछ, जसरी ब्रिटिसमा आयो होइन। अब त्यो अवधि सकियो। अहिले संसारका धेरै देशहरूमा त्यो अवधि सकियो। अहिले चाहिँ आफ्ना नीति कार्यान्वयन चाहिँ सम्बन्धित साम्राज्यवादी देशका शासकहरू आफ्नै ठाउँमा बसेर कमजोर देशमाथि उनीहरूले चाहिँ रजाइ गरिरहेका छन्। नेपालको अहिलेको सन्दर्भमा नि के हो भनेर भन्दाखेरि जब उदारीकरण लागू भयो, ब्रिटिसले अमेरिकाले तपाईँ चाहिँ जब संसारमा उदारीकरणको नीति कार्यान्वयन गरे, त्यो कार्यान्वयन चाहिँ 2038 सालदेखि नेपालमा सुरु भयो। यहाँ अहिले पुराना पञ्चहरूले भन्छन् चाहिँ अब चाहिँ हामी छँदाखेरि उद्योग धन्दा थिए, कल कारखाना थिए, सारा भन्छन्। तर 2038 सालमा जुन बेला चाहिँ पञ्चायती शासकहरू थिए, विदेशीहरूले तिमीहरूलाई चाहिँ हामीले आर्थिक सहायता गर्ने हो भने राज्यले चाहिँ सबै कुरा प्राइभेटलाई दिनुपर्छ। शिक्षा राज्यको जिम्मा होइन, स्वास्थ्य राज्यको जिम्मा होइन, रोजगारी राज्यको जिम्मा होइन, यो जम्मै प्राइभेट व्यापारीलाई दिनुपर्छ भने त 38 सालमा जब चाहिँ शक्ति राष्ट्रहरूले त्यो नीति यहाँ भित्र्याए, त्यो भित्र्याएपछि अब नेपालको स्थिति के भयो भने अब शिक्षाको जिम्मा राज्यले नलिने, व्यापारीले लिने। त्यसो भएर व्यापक रूपमा चाहिँ प्राइभेट बोर्डिङहरू खोले, हेर्नुहोस् है। अनि स्वास्थ्यको जिम्मा नि राज्यले नलिने। तपाईँले स्वास्थ्यको क्षेत्रमा जानुहुन्छ भने प्राइभेटहरू अस्पतालमा जाँदाखेरि अत्यन्त महँगो, जनताले तिर्नै नसक्ने चाहिँ तपाईँ दर भाउ रेट छ। सरकारी चाहिँ एउटा दुईवटा अस्पतालमा त्यहाँ जानुभयो भने तपाईँले खुट्टो हाल्ने ठाउँै छैन। त्यसको काम के हो भने राज्य चाहिँ शिक्षाको जिम्माबाट पनि मुक्त, स्वास्थ्यको जिम्माबाट पनि मुक्त, रोजगारीको जिम्माबाट नि मुक्त भएपछि त जनताका छोराछोरीले घरखेत गएर पढ्छन्, रोजगारी छैन। रोजगारी नभएपछि त जहाँ रोजगारी चाहिँ अब पाइन्छ उतै जान पर्यो आफ्नो घर खेत गरेर। त्यस कारणले यो सुनियोजित किसिमले बाह्य राष्ट्रहरूको जो पोलिसी हो त्यो यहाँका शासकहरूले इमान्दारीपूर्वक कार्यान्वयन गरेर अब ठुलो चाहिँ पैमानामा यहाँको श्रम गर्ने शक्तिहरू, अलि हुने खानेहरू, ठुला घरानाकाहरू, अलि हुने खानेहरू, पैसा खर्च गर्न सक्नेहरू विकसित देशमा अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोपतिर गएका छन् होइन। त्यति ठुलो खर्च गर्न नसक्नेहरू अरबको खाडीमा जहाँ 45-50 डिग्री सेल्सियस छ, अरबको खाडीतिर गएका छन् र दिनको 4वटा चाहिँ लास पनि आउने गरेको छ अरबको खाडीबाट। त्यस कारणले अरबको खाडीका देशहरूमा त्यहाँ जग्गा किन्न नपाइने, घडेरी किन्न नपाइने, त्यहाँको चाहिँ प्रपर्टी किन्ने चाहिँ विदेशीलाई नदिने भएको हुनाले नेपालीहरू फर्केर आउँछन्।
फर्केर आउँछ,
बाँचे पैसा लिएर आउँछन्, नबाँचे जाँदा जहाजमा जान्छन्, फर्कँदा बाकसमा आउँछन्। त्यस कारणले त्यहाँ आउने थिएनन् उनीहरू पनि। त्यहाँको चाहिँ त्यो चाहिँ ती सरकारहरूले, त्यो सरकारले अब अचल सम्पत्ति चाहिँ घर किन्न दिने, त्यहाँ त्यस कारणले चाहिँ बस्न दिने भएको भए सायद ठुलो सङ्ख्यामा छन् नेपालीहरू। कतारमा म पढाएर गएको थिएँ, 3 लाखभन्दा बढी नेपाली, 4 लाख झन्डै 3 लाख कतारी जनसङ्ख्या। ल हेर्नुहोस् है, भनेपछि अब अरबतिर गएका चाहिँ बाँचे फर्केर आउँछन्। अनि के भयो त भन्दाखेरि निजीकरण भइसकेछ। 38 सालभन्दा पहिले नेपालको पञ्चायती सरकारले खोलेका राष्ट्रिय उद्योग धन्दाहरू, छाला जुत्ता कारखाना, कागज कारखाना, चिनी कारखाना, कपडा कारखाना, धागो कारखाना लगायत ती सब कारखाना तपाईँ चाहिँ ध्वस्त पारे। यहाँका चाहिँ केही सीमित व्यापारीहरूलाई बेचे र व्यापारीहरूले चाहिँ ती जग्गा जमिनहरू बेचे। त्यसो हुनाले यहाँ चाहिँ औद्योगिकरण नगरेपछि, कृषि क्रान्ति नगरेपछि त अब जनता चाहिँ श्रम गर्न चाहिँ यहाँ नपाइएपछि त अलि धेरै खर्च पर्च गर्न सक्नेहरू विकसित देशमा अमेरिकातिर, अस्ट्रेलियातिर, युरोपतिर जाने भए। अब त्यतातिर गएकाले यता सुको पैसा नि पठाउनु उनीहरूले, किनभने त्यो देशले होइन उता त्यो चाहिँ उनीहरूले चलाकी गर्छन्।
बसोबास गर्न पाइन्छ।
त्यहाँ चाहिँ पहिले पहिले ब्रिटिसले आफ्नो चाहिँ साम्राज्य बढाउन, साम्राज्य जोगाउन नेपालीका छोराहरू, खास गरेर जनजातिका छोराहरूको जुन तपाईँ चाहिँ अब बेलायतबाट उनीहरूले पेन्सन ल्याउँथे, त्यो पेन्सनले उनीहरूले यहाँ घर जग्गा किन्थे, त्यो पैसा यहाँ आउँथ्यो। नयाँ पोलिसी चाहिँ ब्रिटिसले के गर्यो उहाँहरू भन्दाखेरि त्यो पैसा उतै राख्नलाई त्यो ब्रिटिस सेनामा काम गरेका तिनी सन्तान दरसन्तान तिनका सबै खलकै बेलायत गए। बेलायत गएपछि त उनीहरूले पहिले चाहिँ अब ब्रिटिसको चाहिँ सेवा गरे बापत होइन, ब्रिटिसको राज्य जोगाउन, ब्रिटिसको साम्राज्य चाहिँ शान्ति सुरक्षा राख्न ज्यानको बाजी लाएर लडेकाहरूले घर नेपाल आउँदा त त्यहाँबाट पैसा ल्याउँथे, यहाँ पनि मद्दत हुन्थ्यो। त्यसो हुनाले ब्रिटिसले के नीति अपनायो भने अब यो पैसा नेपाल किन लान दिने भनेपछि चाहिँ तपाईँहरू यहाँ चाहिँ ब्रिटिसमा चाहिँ सेवा गरेकाहरू अनि बुढाबुढीहरू उनका सन्तान दरसन्तानहरू बेलायतमा आउन सक्छ, यहाँको चाहिँ सम्पत्ति अचल सम्पत्ति किन्न सक्छ भन्ने नीति बनाइदिएपछि ती चाहिँ भूतपूर्वका लाहुरेहरू तिनका सन्तान दरसन्तानहरू हर सब बेलायत छन् अहिले होइन। ठिक त्यस्तै अब अमेरिका नि के नीति छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ गएर काम पाइन्छ होइन, कहीँ डिबी खोल्यो अमेरिका सरकारले होइन, यहाँको नेपाली जनता गरिब छन् उहाँ डिबी खोले होइन, हेर्नुहोस् उनीहरूले डिबी खोले र त्यो डिबीका नाममा जान्थे ठुलो सङ्ख्या। अब अहिले त यहाँ चाहिँ पढ्ने बहानामा अब यहाँको त शिक्षा प्रणाली राम्रो छैन, विद्यार्थीले चाहिँ पढ्न खोजेको विषय त्यो सहुलियत चाहिँ यहाँ पाउन्न होइन, पढ्दा पढ्दै चाहिँ कमाएर पढ्ने व्यवस्था यहाँ भएन। त्यसो हुनाले ठुलो सङ्ख्यामा चाहिँ नेपाली विद्यार्थीहरू, त्यसमा पनि हुने खानेका छोराहरू, गरिबका छोराहरूले 10, 15, 20 लाख 25 लाख खर्च गरेर जान सक्ने कुरा भएन। ठुल्ठुलो चाहिँ सत्तामा सरकारमा बसेका अब चाहिँ कर्मचारीका छोरा नातिहरू अनि ठुला व्यापारीहरूका छोरा नातिहरू।
अनि कर्मचारी र नेताका छोराछोरीहरूलाई त युरोप र अमेरिकाले स्कलरसिप पनि उपलब्ध गराइदिन्छ भन्ने गरिन्छ नि।
हो त्यो पनि हो। त्यो मुख्य गरेर यहाँ सुरुवात गरेको त राणाका पालामा पनि तपाईँ चाहिँ राणाका छोरा नातिहरू बेलायती जान्थे पढ्न होइन, अलिक गरिब रहेछन् भने कलकत्ता पढ्थे, होइन। अब त्यो त अहिले राणाका छोरा नाति जाने ठाउँमा त अहिले चाहिँ नेपालीहरू, खास गरेर चाहिँ सत्तामा चाहिँ बसेका ब्युरोक्राटका छोरा नातिहरू अनि राजनेताका छोराछोरीहरू, उनीहरू जो चाहिँ अमेरिका जानको लागि चाहिने आवश्यक खर्च जुटाउन सक्छन् र चाहिँ अस्ट्रेलिया जानको लागि, बेलायत जानको लागि जो खर्च जुटाउन सक्छन्, उनीहरूको त लामबन्दी नै छ। दिनको 2000का दरले 2500का दरले जान्छन्। अब नेपालमा त भाष्य नै के खडा गरेका छन् भने विभिन्न चाहिँ क्याम्पसहरूमा, शिक्षण संस्थाहरूमा त्यहाँ शैक्षिक दलालहरू नै त्यहाँ छन्। त्यो स्कुलमा क्याम्पसमा पढाउने तिनी शिक्षकहरू नै शैक्षिक दलालसित सम्बन्ध छ, सम्पर्क छ। अनि यो बोर्डिङमा पढ्यो भने, यो क्याम्पसमा पढ्यो भने, अब यो कलेजमा पढ्यो भने सिधै अस्ट्रेलिया, सिधै अमेरिका, सिधै युरोप जान पाइन्छ भनेर त्यो विज्ञापन गर्ने कन्सल्टेन्सी चाहिँ हरेक शिक्षा क्षेत्रमा चाहिँ छन् र चाहिँ ठुलो पैमानामा चाहिँ नेपालीहरू अमेरिका, बेलायत, अस्ट्रेलिया जान्छन् र उनीहरू वहाँ गएपछि अब यहाँभन्दा सेवा सुविधा छ, काम पाइन्छ। अब काम पाइएपछि उनीहरूलाई चाहिँ कतिसम्म सहुलियत छ, अचल सम्पत्ति पनि खरिद्न पाइन्छ।
अब यो यहाँले समस्या समस्या राखिरहँदा यो समस्याको समाधान चाहिँ के त?
समस्याको समाधान चाहिँ अहिले जुन सरकारले यो चाहिँ उदारीकरणको नीति छ नि, यो उदारीकरण नीतिको अन्त्य गर्नुपर्छ। यहाँ औद्योगिक क्रान्ति हुनुपर्छ, कृषि क्रान्ति हुनुपर्छ। यति राम्रो मुलुकमा हाम्रै देशको चाहिँ कृषि प्रणालीलाई औद्योगिकरण गर्ने हो, कृषि क्रान्ति गर्ने हो भने यो चाहिँ अब अहिलेसम्म तपाईँको चाहिँ नि यो अब मल कारखाना नखोल्ने यहाँ हेर्नुहोस् अहिलेसम्म किन खोल्दैन भने मल कारखाना खोलेर मलमा चाहिँ नेपाली किसान आत्मनिर्भर भएर यहाँ खेतीपातीमा चाहिँ नेपाली किसान आत्मनिर्भर भए त बहुराष्ट्रिय कम्पनीबाट खाद्यान्न यहाँ ओसार्न मिल्दैन। त्यो ओसार्न नमिलेपछि त यहाँका शासक प्रशासकहरूले आम्दानी भएन दलालहरूलाई। त्यसो हुनाले यहाँ औद्योगिकरण गर्नु सट्टा अब व्यापारीहरू पनि के छ भन्दाखेरि उद्योग खोल्दा अब त्यस्तो खोल्दाखेरि तपाईँ चाहिँ नि अब धेरै खतरा छ, धेरै समस्या छ। त्यसो हुनाले उनको व्यवसाय के छ भने बहुराष्ट्रिय कम्पनीका सामान ल्याएर यहाँ बेचेर नाफा खाने, नाफा खाने देशभक्तले त के गर्छ भने यहाँ कल कारखाना खोल्छ।
सेवा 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 मात्रै गर्ने, उत्पादन नगर्ने।
त्यो त राज्यको नीति भए त उनीहरूले बहुराष्ट्रिय कम्पनीका सामान यहाँ ल्याएर बेचेर त्यो गर्ने थिएनन् नि।
यहाँले त अब हाम्रो यो सङ्घात्मक प्रणालीका विरुद्ध पनि निकै लामो सङ्घर्ष फलाकिरहनु भयो। यहाँले निरन्तर एक्लो बृहस्पति भएर यो हाम्रो जुन प्रान्तीय अथवा यो सङ्घात्मक प्रणाली, राज्य प्रणाली जुन निर्माण गरिएको छ, यसमा यसलाई पनि कसैले टेको लगाइदिएको हो, कस्तो लाग्छ यहाँलाई?
यसो हो नि, तपाईँले मैले विरोध गरेर देख्नुहुन्छ। सुरुमा राष्ट्रिय जनमोर्चा संविधान बनाउँदाखेरि संसदभित्र एक्लै थियो, संविधान सभामा एक्लै थियो, बाहिर ठुलो सङ्ख्यामा बुद्धिजीवीहरू होइन, कैयौँ चाहिँ विद्वानहरूले चाहिँ नेपाल चाहिँ एकात्मक प्रणालीको सट्टा सङ्घात्मक प्रणाली हुनै सक्दैन, यो चाहिँ अब आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले सबै दृष्टिकोणले यो सानो मुलुक छ।
अनि यसमा बाह्य त्यो टेको लगाउने बाह्य भर्थेक गर्ने तत्त्व छ कि छैन यस?
अर्ध औपनिवेशिक देशको अर्थै तपाईँ चाहिँ शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने हो यहाँका शासकहरूले, त्यो कार्यान्वयन गर्ने हो। देख्नु भएन एमसिसी बोकेको, नेपालको हितमा एमसिसी। त्यसो भएर तपाईँ चाहिँ अब त्यो
अनि एमसिसीले नेपालको अहित के गरेको छ र?
देख्नु होला नि के गर्छ।
अनि सेना आउँछ भनेर हल्ला फिजाइएको थियो,
तपाईँले आउँदा दिन देख्नु होला नि त। अब उसले जहाँ जहाँ गएर जे जे गरेछ अहिलेका संसारका कतिपय देशमा, अफगानिस्तानमा के के गर्यो, इराकमा के के गर्यो, भियतनाममा के के गर्यो,
के बङ्गलादेशमा पनि त्यो कारण हो?
होइन होइन, त्यहाँ प्रत्यक्ष त देखिएको छैन, अप्रत्यक्ष रूपले त त्यहीँका शासकहरूले भनेका छन् नि। अमेरिकनको एजेन्डा पूर्ण रूपले कार्यान्वयन गर्न नसकेर मेरो हविगत भयो भने त त्यहाँ भागेर जाने शासकहरूको कुरा नै आइरहेको छ नि। त्यसो हुनाले यो देश चाहिँ सङ्घात्मक प्रणालीमा जान सक्ने, सङ्घात्मक प्रणाली बेहोर्न सक्ने यसको क्षमता, यसको यहाँको तपाईँ चाहिँ यो देशको अवस्थिति, यसको आर्थिक अवस्था, यसको सामाजिक अवस्था, यो सबै हिसाबले नेपाल चाहिँ सङ्घात्मक अवस्था जाने यो देशै होइन। यसलाई त सङ्घात्मक प्रणालीमा लगेको अरू लगेको हो नि त।
अलिकति मैले विषयवस्तु परिवर्तन गर्न चाहेँ। भर्खरै मात्रै आर्जु राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ नेपालको, उहाँले भारत भ्रमण गरेर आउनुभयो र उहाँ भनौँ न सफल कूटनैतिक भ्रमण सम्पन्न गरेर आउनुभयो। विगतका भ्रमणहरूभन्दा उहाँको भ्रमण अलिकति राम्रो भयो, सकारात्मक भयो भन्ने टीका टिप्पणीहरू छन्। यहाँलाई कस्तो लाग्छ आर्जु देउवाको भारत भ्रमण?
यहाँका शासकहरू जान्छन्, जोबाट अलि फाइदा उठाउन सकिन्छ उनीहरूले त्यहाँ इन्डियनहरूले शासकहरूले बढी महत्त्व दिन्छन् होइन। अब जोबाट चाहिँ अलिक बढी फाइदा लिन नसक्ने हुन्छ उनीहरूलाई स्याल आएको कुरा वास्ता गर्दैनन्। त्यस हुनाले चाहिँ आर्जु त्यहाँ गएर इपिजीले तयार गरेको चाहिँ त्यो जुन ऊ डकुमेन्ट त्यो तपाईँले बुझ्नुपर्छ भनेर चाहिँ आर्जुजीले भनेको त सुनिएन। नेपालको भूभागमा चाहिँ भारतीय सेना बसेका छन्, त्यो कालोपानी ती सेना हट्नुपर्छ भनेर आर्जुले भनेको त सुनिएन। त्यहाँ गएर चाहिँ भारतीय शासकहरूलाई नमस्कार गरेर आएको कुराले के महत्त्व राख्छ नेपाली जनतालाई? देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सबभन्दा बढी थिचोमिचो हाम्रो भारतबाटै भएको छ। त्यसबारे यहाँ कहीँ मुख उक्काएको तपाईँले सुन्नुभयो? अब बरु नेपालका शासकहरू भारततिर जाँदा के के गुमाएर आउने हुन् भन्ने नेपाली जनताको मनमा चाहिँ धुकधुकी हुन्छ। त्यस कारणले त्यो खासै ठुलो त्यस्तो महत्त्व त्यो कालापानीबाट भारतीय सेना हट्नु पर्यो। दुई देशका चाहिँ अब दुई देशका मान्छेहरूलाई राखेर, दुई देशका चाहिँ जिम्मेवार मान्छेहरूलाई राखेर बनेको इपिजी प्रतिवेदन भारतीय प्रधानमन्त्रीले मैले बुझ्छु अब भनेको सुन्न पाउनु पर्थ्यो नि त हामीले। अनि भारतले नेपालमाथि गरेको चाहिँ व्यवहार थिचोमिचो त्यो अब हुन्न भनेर चाहिँ भनेको सुन्न पाउनु पर्थ्यो। परराष्ट्र मन्त्रीले त्यो भनेको पनि हामीले सुन्न पाउनु पर्थ्यो नि। उहाँ गएर त्यहाँका शासकहरूलाई दर्शन गर्ने त्यसभन्दा पहिले कैयौँ प्रधानमन्त्रीहरू भए गए, कैयौँ परराष्ट्र मन्त्रीहरू गए आए। त्यसो हुनाले खास के फरक पर्छ? बरु जलतरास के हुन्छ भने नेपाली शासकहरू चाहिँ भारततिर गयो भने नेपालले के के गुमायो, हाम्रो जलतरास त त्यो पो हुन्छ। नेपालले के के प्राप्त गर्यो, हाम्रा गुमेका भूभागहरू फिर्ता हुने भयो कि स्वयं भारतले तपाईँ चाहिँ नेपाली भूभागमाथि सेना राखेर कब्जा गरेको छ त्यो छाड्ने हुन् कि? हाम्रा कतिपय तपाईँ चाहिँ भूभागहरू उनीहरूले चाहिँ लागेका चाहिँ दक्षिणतिर लागेका बाँधले नेपालीहरू रोएका छन्, डुबेका छन्, त्यो अब हटाइदिन्छन् कि? अब त्यो सुन्न पाए भए पो हुने हो त। त्यहाँ गएर भारतीय शासकहरूसँग जी हजुरी गरेर आएर के ठुलो उपलब्धि भयो? मैले त ठुलो उपलब्धि देख्दिनँ।
भारतीय दूतावासले प्रत्येक प्रोजेक्टलाई, कुनै पनि एउटा प्रोजेक्टलाई 20 करोड रुपियाँ खर्च गर्न पाउने गरी क्याबिनेटबाट डिसिजन गराइएको छ हैन। त्यो के छ? त्यो सकारात्मक हो? त्यो यो पनि त उपलब्धिमूलक हो। नेपाललाई चाहिँ प्रत्येक प्रोजेक्टमा 20 करोड रुपियाँ एउटा प्रोजेक्टमा उसले दिन पाउँछ, दिन्छ सरकार बिना जानकारी। यो चाहिँ उपलब्धि होइन? के भन्नुहुन्छ यो विषयलाई?
5-6 खरब चाहिँ भारतले चाहिँ नेपालबाट लान्छ रेमिटेन्स होइन। 20 करोड उसले 3 करोडबाट सुरु भयो त्यो 20 करोड उसले ती प्रोजेक्टमा दिन्छ जहाँ उसले दिँदाखेरि आफ्नो स्थिति त्यहाँ बलियो हुन्छ होइन। त्यस्ता शक्ति राष्ट्रले त तिमीहरूले हाम्राबाट मल किन बोकिरहन्छौ, भो यहीँ नेपालमै चाहिँ मल कारखाना खोलिदिन्छौँ भन्नुपर्ने नि। त्यसो हुनाले त्यो 20 करोड दिने भनेको उसले त्यो कहाँ कहाँ कस कसलाई आफ्ना एजेन्टहरूलाई कुन संस्थामा कुन पार्टीलाई कुन ठाउँमा प्रयोग गरेर कुन पार्टीलाई कुन चाहिँ संस्थालाई कुन समूहलाई लगानी गरेर नेपालमा आफ्नो स्थिति मजबुत हुन्छ त्यहाँ पो उसले लगानी गर्छ त। हामीले बुझेका छैनौँ। अरू देशले चाहिँ निकालेको बिजुली चाहिँ भारतले लिन्न भनेको छ। ल भन्नुहोस्, यदि यसलाई यो देशलाई उसले स्वतन्त्र मान्ने हो भने जो कसैले पनि नेपालमा उत्पादन गरेको विद्युत उसले किन्ने होइन। नेपालको नदी नाला त उसले सबै कब्जा गरिसकेको छ, त्यसमा पनि उसले आफैले लगानी गरेर बिजुली निकाल्ने र त्यो बिजुली आफ्नो मूल्यमा लाने छ। उताबाट हामीले किन्न पऱ्यो भने चर्को मोलमा ल्याउनु पर्ने, हामीलाई बिजुली चाहिए। उसले यहाँबाट लान परे चाहिँ अरू देशले उत्पादन गरेको बिजुली चाहिँ उसले नकिन्ने अरे, थाहै छ, हो कि होइन भन्नु न। भनेपछि हामीलाई उसले चाहिँ जुन 20 करोड दियो भनेर त नाक फुलाएका छन् धेरै मान्छेहरूले, त्यसका पछाडि उसले त्यो 20 करोड कहाँ लगानी गर्दाखेरि उसको आफ्नो स्थिति मजबुत हुन्छ नेपालमा, नेपाली समाजमा, त्यहाँ लगानी गर्छ। नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूको समस्या समाधान गर्न दिएको त्यो त होइन, त्यो त बरु गलत भयो भन्छु मैले त, त्यो त गलत भयो। उसले एक मुष्टै तपाईँ चाहिँ अर्थ उसलाई चाहिँ नेपाल सरकारलाई दिने हो नि त्यो त। र
नेपाल सरकारलाई त जानकारी पनि दिनु पर्दैन त्यो पैसा उसले खर्च गरेको।
हो त्यहीँनिर छ नि षड्यन्त्र त। उसले कुन पार्टीलाई दिने हो, कुन पार्टीलाई त्यो लगानी गर्दाखेरि यहाँ उसको स्थिति मजबुत हुन्छ र उसको एजेन्डाको बारेमा यहाँ नेपाली समाजमा उसले घोकाउँछ, कार्यान्वयन गर्छ। त्यसो हुनाले उसले कहाँ कसलाई दिन मन लाउँछ त्यो दिने भएपछि एउटा स्वतन्त्र राष्ट्रलाई त्यस्तो गर्न पाइन्छ? उसले दिने हो भने त नेपाल सरकारलाई हाकै दिनुपर्छ नि। किन उसले चाहिँ चाहेको संस्था, व्यक्ति, सङ्गठन, पार्टीहरूलाई दिएर लगानी गर्ने उसले? त्यस कारण अप्रत्यक्ष रूपले त आफूलाई मन परेका आफ्ना एजेन्टहरूलाई, आफ्ना मान्छेहरूलाई त उसले लगानी गरिरहेछ।
त तपाईँहरू त्यस्तो अफर आउँछ कि आउँदैन यति पैसा लि भनेर, जस्तो दूतावासहरूबाट अथवा विभिन्न वैदेशिक निकायहरूबाट तपाईँहरू त्यो अवसर प्राप्त भयो कि भएन?
हामीलाई चिनेका छन् नि केही केही। म चाहिँ सांसद हुँदा, उप प्रधानमन्त्री हुँदा पहिला पहिला दसैँ तिहारमा केही अफरहरू आउँथे, मैले इन्कार गरिदिएँ।
के पैसाकै अफर आउँथ्यो कि खसी आउँथे?
पैसा होइन, खसी ससी होइन, केही सानातिना उपहारहरू कि त्यो सबैलाई आउँदो रहेछ। अब मलाई पनि आएको थियो एक दुईचोटि, मैले चाहिँ यो चाहिँदैन, यो गल्ती भयो भने मैले लिइनँ।
दूतावासबाटै आउने?
दूतावासबाट होइन, मैले अहिले नाम लिन्न।
कुन कुन दूतावास, कुन कुन दूतावास?
नेपालमा चाहिँ यहाँबाट कतिपय दूतावासले सानातिना हुन्, ठुल्ठुला चाहिँ चिजबिज होइन, त्यो चाहिँ एउटा फर्मालिटी पनि हो भन्थे अरूले, मैले त्यो पनि चाहिँदैन भने मैले।
तपाईँहरू अब त खिँदै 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 राष्ट्रिय जनमोर्चा साह्रै सानो सङ्ख्यामा आइसक्नु भएको छ। के कारणले यो भयो? नयाँ शक्ति, अब वैकल्पिक शक्ति भनेर नयाँ नयाँ पार्टीहरू आउँदैछन् होइन? जुन बाबुराम भट्टराई आफैले पनि भन्नुभएको छ, मैले वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भनेर सुरुवात मैले गरेँ हुँ, विकसित हुँदै हुँदै अहिले चाहिँ यो रासोपा लगायतको पार्टीहरू चाहिँ स्थापित भएका छन्। त्यो मेरै जडबोल, मेरै इनिसिएसनमा चाहिँ त्यो काम भएको हो भनेर अब निकै शक्तिशाली, निकै अहिले चाहिँ एकदम राम्रो अब अवस्था परिवर्तन गर्ने नाम उहाँले लिइराख्नु भएको छ। यो नयाँ पार्टीहरू यो कसरी उनीहरू चाहिँ स्थापित हुने? तपाईँहरू चाहिँ त्यो तपाईँहरू सही विचार बोक्नु भएको भए तपाईँहरू चाहिँ खिँदै खिँदै सकिँदै जानुपर्ने यो के हो? यो कलियुग लागेको हो कि? हुन त तपाईँ अब भौतिकवादी मान्छे, कसरी विश्लेषण गर्नुहुन्छ?
त्योभन्दा पनि बाबुरामले नयाँ शक्ति उहाँ खोल्नु भएको थियो नि। आज बाबुरामजीसँग कति छ शक्ति, को को छन् उहाँसँग, होइन?
होइन, यो हिदरटो होइन, hitherto existing society is the history of class struggle भन्छ।
होइन होइन, यहाँ चाहिँ ठुला पार्टीका एजेन्डा के छन्? तपाईँले चाहिँ कुनै पनि पार्टीको नीति हेर्ने हो, सिद्धान्त हेर्ने हो, चरित्र हेर्ने हो कि त्यो पार्टीमा घेरा लागेका जम्मा भएका मान्छे हेर्ने हो? एमालेमा धेरै मान्छे छन्, काङ्ग्रेसमा पनि सबै धेरै मान्छे छन्, तर उनको नीति के रह्यो त? उनले यो देशलाई कति औद्योगिकरण गरे, कति कृषि क्रान्ति गरे, कति देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई जोगाए। जानेर मान्छे धेरै हुन्छन्, त्यसैलाई चाहिँ सफलता मान्नुहुन्छ तपाईँ? त्यसो हुनाले
बोल्सेभिकलाई मान्ने कि अर्को थोरै मत, अल्पमतलाई मान्ने त? जस्तो रसियन क्रान्ति पनि जहाँ पनि बहुमतलाई नै मानिन्छ नि, होइन र?
होइन होइन, मान्ने त सामान्य टेक्निकल रूपले बहुमतलाई हो। अहिले चाहिँ अब नेपालमा जुन ठुला पार्टी छन्, ती ठुला पार्टीले देशलाई के दिए? उनी ठुलो हुनुको औचित्य के हो? त्यो पार्टीमा जम्मा भएका मान्छेहरूको स्वार्थ सिद्धि हुनु बाहेक अरू के देख्नुहुन्छ? हाम्रो सानै पार्टी भए पनि सानो पार्टीले गरेको नीति, सानो पार्टी खोज्दै किन आउनुभयो तपाईँ? ठुलै पार्टीका दैलोमा किन जानु भएन? सानो पार्टीको नीति ठिक छ, चरित्र ठिक छ, इमान छ, राष्ट्रियताप्रति, जनताको स्वार्थप्रति भनेर नि तपाईँ खोज्दै आउनु भएको छ। कहाँ मान्छे धेरै जम्मा भएको छन् त्यही पार्टी ठुलो हो र त्यसको नीति के हो? त्यस कारणले आज हामी जुन चाहिँ तपाईँले संसदमा गर्नुभएको छ, हाम्रो तपाईँ चाहिँ नि अब जनताको बिचमा चाहिँ हामी जति जान सक्नुपर्ने हो, सही नीति भएर पनि हामीले नसकेकै कारणले होला। फेरि हामी हिँडेको बाटै अप्ठ्यारो छ नि।
अब तपाईँहरू त बिस्तारै अब अलिक उमेर पनि बिस्तारै क्रमशः निकै ज्येष्ठ भइसक्नु भएको छ बिस्तारै। त्यस पछाडि हैन जिम्मा लिने नयाँ युवाहरू जसरी तपाईँहरू सशक्त रूपले अहिले यो उमेरमा पनि तपाईँले उठाइराख्नु भएको छ, यो मुद्दा, यो विचार, यो तपाईँ जस्तै डेडिकेसन भएका मान्छे युवाहरू कति तयार गर्नुभएको छ त? तपाईँहरूका मुद्दा बोक्ने मान्छेहरू छन् त?
तपाईँले यहाँ लिस्ट देखाउने कुरा भएन। हाम्रा साथमा हजारौँ छन् साथीहरू, हाम्रा साथमा छन् नि त। तपाईँहरूले गर्ने त संसदमा कति छन्, नेतृत्वमा कति छन् उहाँहरू। हामीले हाम्रा नीति, हाम्रा कार्यक्रम, हामी बुढा भयो भने, हामी मरेर गए पनि हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम चाहिँ बोकेर हिँड्ने नयाँ पिँढी हामीसँग मजबुत छ र त्यसले लैजान्छ।
अहिलेको यो नयाँ रासोपा जसरी आएको छ हैन, त्यो कसरी त्यसरी आउन सफल भयो? तपाईँहरू कसरी त्यसरी तपाईँहरू आउन सक्नु भएन?
यसो हो, तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको गलत नीतिका कारणले नेपाली जनताले चाहिँ विकल्प खोजे
विकल्प किन तपाईँहरूलाई खोजेन?
होइन। हाम्रो बाटो अलि अप्ठ्यारो छ नि।
अनि तपाईँहरूको बाटो सहज बनाउनु पर्दैन?
होइन, सहज बनाउनु त तपाईँ चाहिँ साम्राज्यवादीहरूको दलाली गर्नु पर्यो, उनको पैसा ल्याउनु पर्यो, उनका मुद्दा बोकिदिनु पर्यो, तब न हाम्रो बाटो सहज हुन्छ जनतालाई पनि। तर दीर्घकालीन रूपमा त्यो तत्काल सहज भएको बाटोले के असर पर्छ? त्यसो भएको हुनाले अब हामीले चाहिँ पार्टी ठुलो गराउनुको लागि शक्ति राष्ट्रका एजेन्डा बोकेर उनीबाट आर्थिक सहायता पनि आवश्यक परे ल्याएर उनकै एजेन्डा कार्यान्वयन गराएर ठुला पार्टीले के सन्देश दिए त ल भन्नुहोस्। ठुला पार्टीले गरेको भ्रष्टाचार, ठुला पार्टीले गरेको राष्ट्रघात, ठुला पार्टीले गरेको जनविरोधका कारणले नि 81 पार्टी खोलेको चाहिँ 4 महिना 20वटा सांसद भएर आए त। उनी जति आएर चाँडै चाहिँ यहाँ चाहिँ हल्लाखुल्ला गरे, कति चाँडै नाङ्गिए भन्नु त। के छ उनीहरूको स्थिति ल भन्नु न। कमसेकम काङ्ग्रेस एमाले त यो अहिलेको गणतन्त्र, यो लोकतन्त्र ल्याउनको लागि उनीहरू जेल नेल त बसेका हुन् नि, उनीहरू भूमिका त बसेका हुन् नि, उनीहरूले कठोर उता गरेका हुन् नि। यो लोकतन्त्र गणतन्त्र आएपछि उनीहरूले देशलाई ठिक किसिमले चलाउन सकेनन्। उनीहरूको त निश्चित इतिहास छ नि। हामीलाई रिस उठिया छ उनका गलत कारणले गर्दा। त्यस कारणले नयाँ आएकाको इतिहास के हो, यिनीहरूको सिद्धान्त के हो, यिनीहरूको नीति के हो? काङ्ग्रेस र एमाले सही किसिमले जनतालाई चाहिँ एउटा गर्न सक्ने काम पनि गर्न नसकेका कारणले नेपाली जनताले विकल्प खोजेको हो। त्यो विकल्पको नाममा यिनी रासोपा नाउँ गरेका त आए, यति छिटै चरनाम चाहिँ नेपाली जनताले देखिहाल्यो। त्यस कारणले यिनीहरूबाट
के गरेर उनीहरूले नचाहिँदो काम त केही गरेका छैन।
के गरे तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन तपाईँले? ल भन्नुहोस्। त्यहीँ त्यही भित्रका पार्टीहरूमा चाहिँ को को के के कस्ता रहेछन् भन्नु त्यो त यति छिटै समयमा चाहिँ बदनाम भए, सबै सार्वजनिक भइरहेको छ। मैले किन भनिरहनु पर्यो, तपाईँले देखिरहनु भएको छ। त काङ्ग्रेस एमालेलाई तपाईँ चाहिँ यति तपाईँ चाहिँ बदनाम हुन लामो समय लागेको थियो नि। उनको त निश्चित इतिहास छ नि, निश्चित कार्यक्रम छ, निश्चित सिद्धान्त छ। हामीसँग मतभेद होला, बेग्लै कुरा हो। तर रासोपासँग के छ? इतिहास छ कि, कार्यक्रम छ कि, नीति छ कि, कुनै सैद्धान्तिक दर्शन छ कि? ल भन्नुहोस्। त्यसो भएको हुनाले उनीहरूले चाहिँ यो अहिलेका विद्यमान पार्टीहरूको रिसले नेपाली जनताले चाहिँ मत त हाले, तर मत हालेको चाहिँ एकाध वर्ष, एकाध डेढ वर्षमा तपाईँको चाहिँ खाटाले ढोग्यो, बिरालो म्याउ गरिहाल्यो। अरू बढी कुरा हामीले किन गर्ने? तपाईँले सुन्नुभएको, थाहा पाउनु भएको छ
अन्त्यमा मैले अध्यक्षज्यूलाई एउटा महत्त्वपूर्ण प्रश्न राख्न चाहेँ। नेपालको कूटनीतिक क्षेत्रमा राजा महेन्द्रलाई यहाँले कसरी बुझ्नुभयो?
होइन? उनले चाहिँ असंलग्न चाहिँ नीति हुनुपर्छ भनेर दक्षिण एसियाका देशका चाहिँ इन्डोनेसियाका शासकहरू, भारतका शासकहरू, नेपालका शासकहरूले नेपाललाई चाहिँ असंलग्न परराष्ट्र नीति चाहिँ आवश्यक हुन्छ भनेर जुन बागलुङ सम्मेलनमा जुन भएको थियो त्यसमा महेन्द्रको पनि अब चाहिँ उपस्थिति थियो। त्यस कारणले अब चाहिँ नेपाल जति देशमा विकास गरे पनि, औद्योगिकरण गर्न खोजे पनि अब जनताको जुन लोकतन्त्र बोल्ने लेख्ने अधिकार नभएको निरङ्कुश सत्ता चाहिँ टिके हुन्न। त्यस कारणले व्यक्तिगत रूपमा मैले कुनै शासकको पनि चाहिँ टीका टिप्पणी गर्न चाहन्न।
होइन, निरङ्कुश व्यवस्था लेख्न पढ्न भन्नुभयो। हुन त तपाईँहरू जुन कम्युनिस्ट वैज्ञानिक साम्यवाद भन्नुहुन्छ त्यहाँ पनि त डिक्टेटरसिप अफ प्रोलेटरिएट होइन, सर्वहाराको अधिनायकत्व नै निर्माण गर्ने तपाईँहरूको पनि उद्देश्य हो।
त्यसको फरक यसो हो नि, अहिले अल्पसङ्ख्यकहरूले मुठीभर शासक शोषकहरूले करोडौँ जनतामाथि नारकीय जीवन बिताउन बाध्य पारेका छन्, विदेश जान बाध्य पारेका छन्, मर्न बाध्य पारेका छन्। थोरै मान्छेले सर्वहाराको डिक्टेटरसिप भनेको त तपाईँको चाहिँ बहुसङ्ख्यक जनताको डिक्टेटरसिप अल्पसङ्ख्यक शोषकहरूमाथि केही समयलाई, सधैँ होइन। त्यस कारणले सर्वहाराको डिक्टेटर र तपाईँको चाहिँ पुँजीवादको डिक्टेटरको बिचमा तपाईँले पढ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि, एउटै हो र त्यो? ल भन्नुहोस्। रुसमा जुन छिटै त्यत्रो विकास भयो, औद्योगिकरण भयो, त्यो लेनिनको नेतृत्वमा बोल्सेविक पार्टीले जितेपछि, चिनमा माओको नेतृत्वमा जितेपछि चाहिँ त्यहाँ त्यत्रो आज त्यो जग के हो आजको चिनको जग भन्नु न। त्यस कारणले
त तपाईँले भनेको ख्रुश्चेभलाई तपाईँ संशोधनवादी भन्नुहुन्छ। अब यता निकिता ख्रुश्चेभ अनि यता देङ सियाओपिङ दुवैजना संशोधनवादी भन्नुहुन्छ, तर वास्तवमा आर्थिक रूपान्तरणको जग त यिनै दुईजना मान्छे हुन् नि त फेरि।
त्यो चिनमा चाहिँ विदेशीहरूको चाहिँ तिनलाई चाहिँ लखेट्ने हटाउने काम कसले गरेको थियो? स्वतन्त्र चिन कसले बनाइदिएको थियो? त्यो तपाईँ चाहिँ साम्राज्यवादी एजेन्डा बोकेर कुनै राष्ट्रलाई साम्राज्यवादमा चाहिँ परिणत गर्नु त्यो चाहिँ महान ठुलो काम हो। त्यो साम्राज्यवादीका एजेन्डाले भन्ने कुरा हो। अमेरिकन साम्राज्यवाद आज मानव जातिकै तपाईँ चाहिँ एक नम्बर दुश्मन हो। उसले प्यालेस्टाइनमा के गरेको छ अहिले? त्यो म चाहिँ यहाँ चाहिँ के अरे यो रुस युक्रेनमा के गरिरहेछ? त्यसो हुनाले अहिले मानव जातिको सबभन्दा तपाईँको चाहिँ नि दुश्मन यो संसारलाई चाहिँ बिथल्ने तपाईँको चाहिँ अमेरिकी साम्राज्यवाद हो। प्यालेस्टाइनमा के गरेको छ? 72 वर्षदेखि त्यहाँ हेर्नु न कति मान्छेको त्यहाँ हत्या भएको छ। अब त्यहीँ अफगानिस्तानमा उसले के गर्यो, सिरियामा के गर्यो? त्यस कारणले यो तपाईँले के बुझ्नुहोस् भने केही समयको लागि शोषक वर्गले शोषित वर्गको राज्य सत्ता चाहिँ उल्टाइदिन्छन्। त्यस कारणले केही समयको लागि चाहिँ बहुसङ्ख्यक जनताले अल्पसङ्ख्यक हिजोका शोषकहरू, हिजोका शासकहरू चलाउने तपाईँ डिक्टेटरसिपलाई त्यो चाहिँ सर्वहाराको डिक्टेटर भनिन्छ। त्यो सधैँ त्यो हुँदैन, हेर्नुहोस्। तर अहिले त के छ भन्दाखेरि मुठीभर शोषकहरूले करोडौँ हजारौँ मान्छेमाथि चाहिँ शोषण गरेका छन्, अन्याय गरेका छन्। सेना उनीहरूको छ, प्रहरी उनीहरूको छ, अदालत उनीहरूको छ। यो डिक्टेटर र तपाईँको चाहिँ बहुसङ्ख्यक किसान मजदुरहरूको तपाईँको चाहिँ स्वतन्त्रता, सहभागिता उनीहरूले चाहिँ सीमित शोषकहरूमाथि लगाउने डिक्टेटरसिपमा माथि त आकाश जमिन फरक छन्। त्यसरी त्यसलाई एउटै भनेर बुझ्नुहुन्न, फरक छ। त्यो डिक्टेटरसिप पनि अस्थायी हो।
धन्यवाद माननीय चित्रबहादुर केसीज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँप्रति धेरै धेरै आभारी छौँ। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ आफ्नो पार्टीको विचार राख्ने, परराष्ट्र मामिलामा पनि विचार राख्ने अवसर दिनुभयो।
परराष्ट्र मामिला
यहाँलाई पनि धेरै धेरै धन्यवाद। के अरे यसको नाम लालीगुराँस.com होइन, यसलाई पनि धेरै धेरै धन्यवाद।
लालीगुराँस।
र अहिलेको राष्ट्रको जो गम्भीर समस्या छ, नेपाली जनतामा जागरण ल्याउने सब कुरामा यो अहिलेसम्म जे भूमिका खेलेको छ, आउँदो दिनमा पनि यसले आफ्नो तर्फबाट राष्ट्रिय बहुसङ्ख्यक जनताको पक्षमा काम गरोस्, राष्ट्रको पक्षमा काम गरोस्, यही मेरो शुभकामना छ। श्रोता साथीहरूलाई नि मेरो विचार कसैलाई मन पर्न नसक्ला, लोकतन्त्र छ र यति भन्न पाइएछ। यदि यो लोकतन्त्र नि गयो भने त हामीले यिनै कुरा नि राख्न पाइन्न। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।